भिडियो नेपाल भन्सार विभागको लागि है। मसँग चाहिँ नि अहिले 5 तोला सुन छ, नेपालबाट आउँदाखेरि ल्याएको, एकैपल्टमा ल्याएको होइन। म छुट्टी जाँदाखेरि चाहिँ जाने अनि बनाउने ल्याउने अनि यहाँ राख्ने, जाँदाखेरि नलाने गरेर यहीँ जम्मा भएर बसेछ 5 तोला सुन। अब म नेपाल जाँदाखेरि त्यो 5 तोला सुनको चाहिँ भन्सार तिर्नुपर्छ कि पर्दैन, हजुरहरूलाई जानकारी छ भने जानकारी दिनुहोला है। मैले फेरि त्यो सुन फेरि नेपालमै बनाएको, यहाँ जापानमा बनाएको होइन। अब एकमुष्ट मैले लिएर जाँदाखेरि लिएर जान पाउने कि नपाउने, मसँग बिलहरू केही पनि छैन हेर्नुहोस्, किन मेरो धेरै वर्ष पहिलेदेखिको सुन छ नि त मसँग, 10-15 वर्ष पहिलेदेखि छ। कहिले जाँदाखेरि बनाउने, कहिले के गर्ने, कहिले मिसेसले ल्याएर यहीँ छोडेर जाने गरिछन्। फेरि अब जाँदाखेरि यसको भन्सार तिर्न पऱ्यो भने त यो त चाहिँ नि डामाडोल हुन्छ त। यसको बारेमा हजुरहरूलाई जानकारी छ कि छैन? जानकारी छ भने मलाई जानकारी दिनुहोला है। नेपालको भन्सार विभागले पनि यो मेरो भिडियो हेरेर यसमा चाहिँ नि रिप्लाई चाहिँ दिनुहोला हजुरहरूले। सधैँभरि खानेतिर नलाग्नु के, जनतालाई कताबाट सुविधा हुन्छ त्यतातिर लाग्नुहोला है। यति भन्न चाहेँ, फेरि अर्को भिडियोमा भेटौँला। हस्त, धन्यवाद।